वन्दना राईको पुत्ला फुक्छ अरे। किन भन्दाखेरि चाहिँ नवराज छेत्रीलाई चोर भन्यो अरे। भन्यो, डङ्काको चोटमा भन्यो। सोसियल मिडियाको घुम्ती घुम्ती कुना कुना काप्चा काप्चामा फैलिरहेछ त्यो भिडियोहरू, अनि भाइरल भइरहेछ। भन्यो, एक भन्यो, दुई भन्यो, तिन भन्यो। मैले पनि भने मेरो पनि पुत्ला फुक। सुन त, यहाँ एउटा कुकुर पालेको छु मैले कि, त्यो कुकुरले पनि भन्दै थियो अघि, त्यसको पनि पुत्ला फुक, टमी हो त्यसको नाम। ल मेन मुद्दामा हो, यसलाई चाहिँ भन्छ पहाड समतलको भात खाने राजनीति, प्रगतिमा होइन अगति मात्रै बनाउने, संरक्षण गर्नु नसक्ने हो, हाम्रो जाति समाज माटो भूभाग इत्यादि आदिलाई फक्राउन नसक्ने, प्रगतिमा लान नसक्ने, तर जात गोष्ठीमा चोक्टाउने भात खाने राजनीति भन्छ यसलाई चाहिँ। म चाहिँ त्यो तरिकाले सम्बोधन गर्छु है। यो मान्छेले के भनेको, वन्दना राईले माफी माग्नु अरे। किन भन्दाखेरि चाहिँ नवराज छेत्रीलाई चाहिँ चोर भन्यो अरे हो, त्यो कारणले गर्दाखेरि चाहिँ माफी माग्नु अरे। वन्दना राईले अहिलेसम्म कुनै जनजनको सहुलियतमा कटमनी खाएको छैन, भात खाने राजनीति गरेर हाम्रो समाजलाई भस्मै नष्टै पार्ने काम गरेको छैन, होइन? अनि यिनीले चाहिँ अब माफी माग्नु अरे। पहाडभरि क्रिमिनल एक्टिभिटी गरेर नेता भइटोबल्ने मान्छेहरू उफ्रिँदै पाफ्रिँदै डङ्काको चोटमा खदामाला लगाउँदै हिँडिरहेछ, उनीहरूलाई केही हुँदैन। वन्दना राईले श्रमिक परिवारहरूको हितमा बोलेर उनीहरूले खोजेको चाहेको चिताएको कुरा घर आँगनमै ल्याइदिँदाखेरि चाहिँ वन्दना राई लगायत सम्पूर्ण यो दार्जिलिङ डुवर्स चिया समितिहरूले जुन चाहिँ राम्रो पहल गरेर श्रमिकहरूको निम्ति काम गरिदिएको छ होइन, त्यसको एगेन्स्टमा क्या ट्याङ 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 बोलिबस्छ अनि भुकिबस्छ। म चाहिँ यस्तो मान्छेलाई चाहिँ के भन्न चाहन्छु भने नि, ओइ भाइ के ल्याङ ल्याङ गरिबसेको, काम छैन, घर परिवार सम्हाल, राम्रो गरी खा, नानीहरूलाई राम्रो शिक्षा दीक्षा दे, गाउँ समाज क्षेत्र आदिलाई प्रगतिमा ल्याउने कामहरू कुरोहरू गर्न, के भएको ल्याङ ल्याङ गरेको? यदि तिमीहरूको मन चित्त पित्त फुट्छ भने तिमीहरूले त्यो छुत्र काम गरेर पहाडलाई त्यो भडार्ने त्यो देखाउने काम नगर। बाउले मुतेको छोरा छातीमा भुत्ला छ भने डाइरेक्ट गएर वन्दना राईको एगेन्स्टमा डिफर्मेसन केस ठोक। वन्दना राईले कुन आधारमा चाहिँ चोर भन्यो भनेर, बाउले मुतेको छोरा र छातीमा भुत्ला छ भने चाहिँ गयोरिकन डिफर्मेसन केस ठोक, कोर्ट कचहरीमा मुद्दा हाल। छुत्र राजनीति नगर है, सुहाउँदैन, छोरै मान्छे हो, सुहाउँदैन। त्यो हावा हावाको कुरा नगरे पनि हुन्छ। के अरे फाइनेन्सियल टोली अरे, फाइनेन्सियल ग्रुप, बाउ बाजे बराजुहरूले त्यत्रो डरलाग्दो धन सम्पत्ति थुपारेर गएको छैन होला होइन? या डरलाग्दो सरकारी जागिर छ हौ। स्कुलमा चौकीदार गर्ने मान्छेले पुरै बगान चलाउने आँट समर्थ क्षमता कसरी बोक्यो? लहरा तान्दा पहरा गरिदिन्छ है केटा हो, अलिक होसियार मेत्ते लाखपासी पिनाउले हौ ठेके जोक पाब्यौ। के भनेको भन्नु चाहिँ के खोजेको? 408 किलोमा फैलिएर बसेको नेपाली भाषी भारतीय गोर्खा समाजहरू देशको 29वटा राज्यमा छ। अनि 29वटा राज्यमा फैलिएको गोर्खा समाजले चाहिँ एकदमै आँखाको नोकमा चाहिँ दार्जिलिङ समतल गोर्खा भूभागलाई चाहिँ राखिरहेको छन्। कहाँ अनैतिक कार्यहरू हुन्छ भने त्यहाँ त आवाज हामी उठाउँछौँ। दिमाग खराब नगर केटा हो। हामीहरूले चाहेर चितायो भने नि बिगुल फुक्नु हुनु त अब त्यो क्षुद्र कुरा, क्षुद्र तिमीहरू कुनै ठुलो कुरा त्यो टपिक होइन, ठुलो कुरा होइन, तर तिमीहरूको हास्यास्पद कुरा सुन्दाखेरि चाहिँ नि यी कुरा राख्न बाध्य मात्रै बन्नेको, बुझ्यौ नि? 29वटा राज्यमा चाहिँ फैलेको गोर्खा समाजलाई उठाएर चाहिँ नि पानी घट्टा चायपत्ती बगानको चायपत्ती चोर्ने मान्छेहरू चाहिँ को हो, एकदमै कानुनी प्रक्रियामा चाहिँ यसको चाहिँ जाँच पडताल हुनुपर्छ भनेर सरकारको एगेन्स्टमा मेमोरेन्डमहरू सबमिट गरेर चाहिँ यहाँनिर चाहिँ ठुल्ठुलो धरनाहरू डाक्न चाहिँ बाध्य नबनाऊ है, बुझ्यौ नि? ठुलो कुरा नगर। वन्दना राईले चोर भन्यो अरे, भन्यो, एक भन्यो, दुई भन्यो, तिन भन्यो, डङ्काको चोटमा भन्यो, के भयो त अन्त? आँट र समर्थ र छातीमा भुत्ला छ, बाउले मुतेको छोरा होस् भने गएर मुद्दा हाल, केस गर। त्यो हावामा सानसानो त्यो प्रोपोगान्डा नदेखाए पनि हुन्छ। आमामा कति अरे 1 करोड त्यो के, म त छक्कै पर्छु यार यिनीहरूको मानसिकता देख्दाखेरि। तिमीहरू आफै फसिने काम गर्दैछौ। 1 करोड कति अरे त्यो बङ्गाल फाँडेको उयोहरू कहाँबाट यत्रो पैसा? इन्कम ट्याक्स डिपार्टमेन्टहरूमा यो सुलाखहरू पुगेको पुगेन? अर्को कुरो यिनीहरू फाइनेन्सियल टोली अरे, तिमीहरूलाई कसले अथराइज दियो, नियुक्त कसले गर्यो? बङ्गाल सरकारले? या दार्जिलिङमा बस्ने त्यो लोकल पार्टी र झन्डा धुस्रे मुस्रे नेताहरूले, पानीया पार्ने नेताहरूले तिमीहरूलाई नियुक्त गरेको हो? अनि यस्तो यस्तो प्रोपोगान्डा हुँदाखेरि त्यो पानी घट्टामा गोर्खा जातिको हितेशी भइटो बोल्ने, बीजेपीलाई दुनियाँभरको गाली गलोच गर्ने नेताहरूको मानस पटलमा कतिवटा कुराहरू पसेको छ कि छैन भनेर म चकित परिरहेको छु। गोर्खा जातिको हितेशी भएर अहिलेसम्म मैले कसैको लुटेको छुइनँ, ढाँटेको छुइनँ है, अन्य व्यक्ति विशेषहरूको चाहिँ यति पनि खाइदिएको छुइनँ भन्ने मान्छेहरूले जुन तरिकाले यहाँ प्रोपोगान्डा गरिरहेछौ नि, हामीले देखिरहेका छौँ टाढै बसेर भए पनि, बुझ्यो नि। नवराज छेत्रीलाई खुल्ला तरिकाले भनेको, आँट क्षमता छातीमा भुत्ला छ भने चाहिँ कोर्ट कचहरी जाउँ। वन्दना राईले मलाई चोर भनेको छ, कुन आधारमा भन्यो, के कारणले भन्यो, यो विषयमा चाहिँ वन्दना राई माथि चाहिँ उचित कारवाही हुनुपर्छ भनेर चाहिँ मुद्दा हाल न, कुरा सक्यो। यो मुनिको यो धतिङ्गारे यिनीहरूलाई बोल्नु नलगाऊ। I think they don't have that kind of capability क्या, त्यो क्षमता त्यो लेभलको मान्छे हो जस्तो लाग्यो नि यिनीहरूको कुरा सुन्दाखेरि। र त्यो मुनि मुनि बसेर त्यो सुसारे भराएर यस्तो पिरपिर बोल्नेहरूलाई म भन्छु, फसिन्छौ केटा हो, लहरा तन्दा परा गरिदिन्छ। तिमीहरूलाई चायपत्ती बगानको अङ्गरक्षकले बनाएको छैन, कुनै ठुल्ठुलो सत्ताधारीहरूले तिमीहरूलाई त्यहाँनिर नियुक्त गरेको जस्तो लाग्दैन, राज्य सरकारले पनि नियुक्त गरेको जस्तो लाग्दैन। आफैले सोसल एक्टिभिस्टको कुरा गर्दै तिमीहरूले त्यहाँ सोसल एक्टिभिटी गर्दै होइन, त्यहाँको झोडा, त्यहाँको के अरे त्यो सोत्तरहरू, त्यहाँको झारपातहरू सोर्ने काम गर्दैछौ। तिमीहरूलाई कसले लगायो त्यो गर्नु? जब अनसनकारीहरू अनसन बसिसकेपछि होइन, त्यो बन्द भएको चायपत्ती बगानको विषय कोर्ट कचहरीमा मुद्दा हालेर त्यो मुद्दा चल्दै गरिसकेपछि भित्र बसेर उत्पात किन मचाउनु पर्यो? त्यहाँको दुनियाँभरको रुखपातहरू किन काट्नु पर्यो? कसले अथराइज दियो? कसले दियो? फाइनेन्सियल टोली अरे, आफूले आफूलाई फाइनेन्सियल टोली अरे। कसले दिँदैछ तिमीहरूलाई यत्रो ज्यादा पैसा? कहाँबाट आउँदैछ? त्यो कतै चियापत्ती बगानको चिया बेचेर त त्यो पैसाहरू यताउति गरेको होइन। अहिले पनि हामी दिँदैछौँ पैसा भन्छौ त, अनुहार हेर्दा त तिमी त त्यत्रो लखपति करोडपति त देख्दैन त मान्छे। फसिन्छ है, अलिकति होसियार मेत्ते, अलिकति यो अलिकति सोचेर सम्झेर मन थनिएर चलाउनु पर्छ। लहरा तान्दा परा गरिदिन्छ, मैले भन्दैछु।
कति खाएको छ पैसा, कति दियो वन्दना राईले? सम्झेर बोल, टाउकोमा ढाकाको टोपी लगाएर, खुकुरी भएको टोपी लगाएर चाहिँ तिमी गोर्खा हुँदैनौ। आज पहाडमा गोर्खाल्यान्ड नभएको नि त्यो जस्तो व्यक्तिहरूले गर्दाखेरि आज गोर्खाल्यान्ड नभएको। आज नेपाली अलिकति अगाडि बढ्यो, गोर्खा जाति अगाडि बढ्यो कि त खुट्टा तान्ने काम त्योहरूको खुनमा छ, बुझिस्? हाम्रो खुनमा छैन। पनि गर्नुभन्दा अगाडि आफ्नो चेहरा हेर्नु भाइ, अनि औकातको कुरा गरेको छ। औकात चाहिँ जितमल तामाङको यति छ। तिमीहरू जस्तो 15 जना त मेरो घरको वरिपरि म सेक्युरिटी गार्ड राखेर सेलेरी दिएर राख्न सक्छु। नोकरी छैन, बेरोजगार छौ भने पानीघट्टामा आउनु, जितमल तामाङ घरमा आउनु, तिमीलाई मेरो मेन गेटको चाहिँ तिमीलाई म सेक्युरिटी गार्ड राख्छु। वन्दना राईको बाँधेर राखेको पालेको कुकुर जस्तो लाग्यो मलाई चाहिँ। एउटा भाइ रहेछ योग गुरुङ, कहाँको हो त्यो मलाई थाहा छैन। उहाँले मेरो स्टेटमेन्टसँग उसको भिडियो क्लिप गरेर उहाँले मलाई धेरै कुरो भनेको छ, खुसी पनि लाग्यो होइन। अब के भन्नु भन्दाखेरि यो भाइको फेस हेर्दा टाउकोमा ढाकाको टोपी, दारी जुङ्गा पालेर जुन उसले जुन प्रकारले भुकेको छ, यो चाहिँ सरासर हेर्दाखेरि चाहिँ वन्दना राईको बाँधेर राखेको पालेको कुकुर जस्तो लाग्यो मलाई चाहिँ। किन कुकुर जस्तो लाग्यो भन्दाखेरि यसलाई पानीघट्टा बगान विषयवस्तु लिएर यसलाई केही कुरो थाहा छैन। यसले वन्दना राईको एउटा यो चम्चा, वन्दना राईको एउटा यो कुकुर भएको हैसियतमा यसले एउटा भुक्दैछ, त्यहाँनिर जनतालाई अँधेरोमा पार्दैछ। आज पहाडमा 1986 देखिको जुन आन्दोलन हुँदैछ गोर्खाल्यान्डको लागि, त आज गोर्खाल्यान्ड 2025 पुग्दा पनि गोर्खाल्यान्ड किन नभएको भन्दाखेरि यो खालको व्यक्तिहरूले भन्छ नि स्यालले बाघको मकुट ओढेर आएको भनेपछि यही हो। गोर्खाल्यान्डको विरोध गर्ने व्यक्तिहरू पनि यही हो। आज हेर्नु गोर्खा भनेर फेरि ढाकाको टोपी पनि लगाएर आएको छ। स्यालले बाघको मकुट ओढेर आउने व्यक्तिहरू यस्तोहरू हुन्छ। आज उहाँलाई थाहा छैन होला, वन्दना राई जो बहिनी छ उहाँ एउटा पेसावर एउटा एडभोकेट हो होइन, उहाँलाई कानुन बारेमा हामीले उहाँलाई सिकाउनु पर्दैन। र आज म त्यो भाइलाई भन्नु चाहन्छु, तपाईँको वन्दना म्यामले जुन एग्रिमेन्ट गरेको छ, यो एग्रिमेन्ट कपी यो हो भाइ, राम्रोसँगले हेर्नु, राम्रोसँगले हेर्नु, आँखा फुटाइ फुटाइ हेर्नु, मजाले हेर्नु। यसमा जोइन्ट लेबर कमिसनर अफिसमा यो एउटा एग्रिमेन्ट भएको कपी हो। यसमा चारवटा युनियनले साइन गरेको एग्रिमेन्ट कपी हो भन्छ। तर म यो एग्रिमेन्ट कपी चाहिँ के भन्छु भनेपछि यो एग्रिमेन्ट कपी चाहिँ हामी गाउँमा कोही मातेर कोही बुढाबुढीमा झगडा पर्दाखेरि गाउँ पञ्च बसेर जुन चाहिँ एग्रिमेन्ट गरेर पञ्च बसेर मिलाउँछु नि भाइ, त्यस्तो एग्रिमेन्ट चाहिँ तिम्रो वन्दना म्यामले गरेर आएको छ। यहाँ हेर्नु न त, यहाँनिर हेर्नुहोस्, पार्टीको ट्रेड युनियनको सेन्ट्रल कमिटीले मिटिङ एग्रिमेन्ट गरेको भन्छ, सेन्ट्रल कमिटीको स्टाम्प देखेको छ तिमीले भाइ एग्रिमेन्ट कपीमा? तिम्रो मालिक पक्षको कम्पनीको स्टाम्प हानेर साइन गरेको देखेको छौ? यसको मान्यता त कहाँसम्म हुन्छ भनेपछि यो चाहिँ गाउँको लडाइँ झगडा पञ्चले मिलाएको सम्मको मात्रै सीमित हो भाइ। यसमा कुनै सेन्ट्रल कमिटीको आफ्नो पार्टीको स्टाम्प हानेर साइन गरेको छैन, यो व्यक्तिगत साइन हो, बुझ्यौ? यो एग्रिमेन्ट चाहिँ हामी अन्यलमा बसेको छौँ। आज हेर्नुहोस्, तिमीले यो एग्रिमेन्टको लागि यहाँ आएर ठुल्ठुलो कुरा गर्दैछौ, ठुल्ठुलो कुरा बोल्दैछौ भने आज यो एग्रिमेन्ट हेर, यो एग्रिमेन्ट हाम्रो पक्षको एग्रिमेन्ट हो, हेरिहाल यहाँ भाइ, यो 2023 को एग्रिमेन्ट कपी हो यो। यहाँ हेर्नु, यहाँ पुरा पूर्ण रूपमा यहाँ हेर्नु, एसपीडब्ल्यू यो हो सिग्नेचर, एसपीडब्ल्यू को ट्रेड युनियनको सेक्रेटरी राजेन सिन्चौरी। यहाँ हेर्नुहोस्, यो डिपिएलयू को सही छ, यो राजेन सुनचौरी हो। यो एसपिडब्ल्यू छ, यहाँ दिपेन लोहारको सही छ। यो हेर्नुहोस्, यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको साइन हो। यहाँ हेर्नुहोस् टिएमसीको साइन हो विथ स्ट्याम्प। यसको भ्यालिडिटी हुन्छ भाइ, बुझ्यौ? वन्दना म्यामलाई गएर सोध्नु यसको भ्यालिडिटी हुन्छ कि यसको भ्यालिडिटी हुन्छ त्यो सोध्नु अनि भुक्नु थाल्नु भाइ, बुझ्यौ? अर्को नम्बर कुरो, तिमीले 1 करोडको कुरा गरेको छौ, बगान फाइनेन्स गर्ने कुरा गरेको छौ भन्ने कुरा गर्दैछौ। तिमीलाई म यहाँ मिडियाको मार्फतबाट फेरि पनि भन्नु चाहन्छु, तिमीलाई एकछिन तिमीलाई अब सबै मैले प्रमाणै गर्नुपर्ने, देखाउनै पर्ने भयो, त्यही कारणले गर्दाखेरि चाहिँ तिमीलाई म देखाउँछु भाइ। यो भिडियो राम्रोसँगले हेर्नु, म अलिक नजिकमा लगेर गएको छु। 2018मा चाहिँ नि यो बगान हो कि जङ्गल हो, तिमी आफ्नो आँखा त्यो तिम्रै आँखाले चाहिँ यो आँखा खोलेर फुटाएर हेर्नु, यो चाहिँ बगान भन्दैन, यसलाई चाहिँ जङ्गल भन्छ भाइ। यो जङ्गललाई फाँडेर चाहिँ नि अहिले तिम्रो वन्दना म्यामले जुन बगानमा गएर पत्ती टिप्ने श्रमिकहरूसँग जुन अँगाला मार्दैछ नि, त्यो बनाउने व्यक्ति चाहिँ हामी हो। पैसा फाइनेन्स गर्ने मान्छे चाहिँ हामी हो, हामीलाई भन्छ फाइनेन्सर। अनि यदि मलाई चिन्दैनौ भने मेरो नाम जितमान तामाङ हो। र अर्को नम्बर कुरो तिमीलाई म के भन्छु भने भाइ, तिमी जति नै भुका तर बाँधेको कुकुरले चाहिँ मान्छे टोक्दैन भाइ। तिमी जति नै चम्चा गर तर चम्चाको औकात चम्चा समानै हुन्छ, भ्यागुता कुवाको कुवामै हुन्छ। त्यही कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि मैले के भन्नुपर्ने रहेछ भन्ने कुरोहरू बुझेर बोल्नु भाइ। हामी चाहिँ जनताको माने सेवा गर्ने माने समाज सेवा गर्ने व्यक्ति हो, बुझ्यौ? पानीघट्टा हाई स्कुलमा जुन प्रकारको, पानीघट्टा हस्पिटलमा जुन प्रकारको यहाँ कोभिडको टाइममा जतिखेर यहाँनिर मेलेरिया डेङ्गु भएको थियो, तिम्रो वन्दना म्याम कहाँ गएको थियो? सोसल एक्टिभिटिज देखाउने व्यक्तिहरू तिमी कहाँ गएको थियौ? आज गएर पानीघट्टा हेल्थ सेन्टरमा रिपोर्ट हेर्नु, 2019मा जितमान तामाङले के दान गरेको छ? पानीघट्टा मान्छेको लागि, यो आसपासको मान्छेको सुख सुविधाको लागि, बिमारीहरू बाटोघाटोमा कुनै असुविधा नहोस् भनेर जितमान तामाङले एम्बुलेन्स डोनेट गर्ने व्यक्ति हो म। तिमीले मलाई के चिनेको छौ भाइ? तिमी त्यहाँ पर बसेर पर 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 भुक्नुभन्दा चाहिँ जितमान तामाङ भएकोमा आऊ। जितमान तामाङले तिमीलाई के कसो गर्नु सक्छ, म गर्नु सक्छु तिमीलाई। तिमीले जितमान तामाङलाई एउटा बाउले मुतेको हो भने छातीमा भुत्ला छ भन्ने कुरा गर्छ भाइ। तिमीले मलाई छातीमा भुत्ला एउटा बाउले मुतेको भन्ने कुरोहरू नगर भाइ, सुहाउँदैन त्यस्तो। तिमी जत्रो त मेरो छोरा छ, बुझ्यौ? हामी जनतालाई अहिले पनि तिमीलाई, यो तिमीलाई भनेको, स्पेसली तिमीलाई भनेको, अहिले पनि म तिमी यो एग्रिमेन्टको लाई तिमी मान्यता दिन्छौ कि यो एग्रिमेन्टलाई मान्यता दिन्छौ, तिमी आफै डिसाइड गर। त्यसको बादमा तिमी ट्रेड युनियनको मिटिङ डाका, ट्रेड युनियनको मिटिङमा यो मालिकले भन्दा बढी फेसिलिटी यहाँको जनता वर्करलाई दिइन भने तिमीले त्यहाँबाट मलाई भन्नु, बुझ्यौ? आज तिमीले वन्दना राईको कुकुर बनेर जुन भुक्दैछौ नि, त्यो भुक्नु चाहिँ अलिक कम्ती गर। तिमी कहाँ बसेर भुक्दैछौ के गर्छौ त्यसलाई मलाई हेर्नु केही पनि छैन भाइ। तर बोल्नुभन्दा अगाडि चाहिँ सोचेर सम्झेर बोल। टाउकोमा ढाकाको टोपी लगाएर, खुकुरी भएको टोपी लगाएर चाहिँ तिमी गोर्खा हुँदैनौ। आज पहाडमा गोर्खाल्यान्ड नभएको नै तँ जस्तो व्यक्तिहरूले गर्दाखेरि आज गोर्खाल्यान्ड नभएको। आज नेपाली अलिकति अगाडि बढ्यो, गोर्खा जाति अगाडि बढ्यो कि त खुट्टा तान्ने काम गर्ने त यो गोर्खा जातिमा तँहरूको खुनमा छ, बुझिस्? हाम्रो खुनमा छैन। हामी चाहन्छौँ यो पहाडभरिमा 84वटा बगान छ, 84वटा बगानमा कुनै पनि गोर्खा जाति एउटा मालिकाना अधिकार लिएर बसेको छैन। सबै लेबरको हैसियतमा बसेको छ, कोही स्टाफको हैसियतमा बसेको छ भनेपछि हामी पनि दार्जिलिङ क्षेत्रलाई एउटा ऐतिहासिक होस्, एउटा नेपालीको एउटा गर्व होस्, आज पानीघाटा बगान नेपालीको एउटा टोलीले चाहिँ पानीघाटा बगान मालिक बनेर चलाउँदैछ भनेर एउटा गर्वको कुरालाई तिमीहरूले स्याबासी दिनुपर्नेमा आज उल्टापुल्टा गर्छौ। कति खाएको छौ पैसा, कति दियो वन्दना राईले? आज यो एग्रिमेन्ट मुताबिक तिम्रो यो एग्रिमेन्ट त नि गाउँको त्यतिको भ्यालिडिटी पनि छैन। गाउँमा बसेर भला पञ्च बसेर जुन चाहिँ पञ्चको स्ट्याम्पहरूले जुन साइन गर्छ नि त्यसको आधारमा हो भने यो पनि भ्यालिडिटी छैन। खै तिम्रो त्यो द्विपक्ष बैठकको प्रतिनिधिहरूको पार्टीको स्ट्याम्प, तिम्रो जुन कम्पनी आएको छ त्यो कम्पनीको स्ट्याम्प। र म बेसी तिमीलाई भन्दिनँ, यति नै आजको लागि म भन्दैछु। र अर्को कुरो चाहिँ म तिमीलाई के भन्छु भनेपछि तिमीले जुन कम्पनी पठाएको छौ, तिम्रो वन्दना राई बहिनीले जुन कम्पनी लिएर आएको छ त्यो कम्पनीलाई चाहिँ तिमीले प्लिज हात जोडेर म तिमीलाई भन्छु, प्लिज फ्याक्ट्रीको भित्र नगए तापनि फ्याक्ट्रीको वरिपरि साफ सुग्घर गरिदिनु भनेर भनिदिनुहोस् त प्लिज। हेरौँ कतिको एक नम्बरी कागज लिएर आएर चाहिँ पानीघाटा बगान खोल्ने लिज लिएर आएको रहेछ, कति सालको लिज लिएर आएको रहेछ, त्यो जनतालाई प्रचार गरिदिनु त, भन्नु लगाउनु त्यति मालिकलाई। प्लिज फ्याक्ट्री चाहिँ तपाईँहरूले सफा गरिदिनु है, फ्याक्ट्री कसरी सफा गर्दो रहेछ के रहेछ लु हेर्नु त। तपाईँहरूले एक नम्बरी सरकारसँग बात गरेर हामीले पठाएको मालिक भन्दैछ, लिज दिएर पठाएको भन्दैछ भने लिज अथोरिटी उसको नाममा लिज दिएको, उसलाई गभर्मेन्टले तिमी पानीघाटा बगान चलाऊ भनेर अथोरिटी दिएको पेपर प्लिज मागेर एकपल्ट जाँच गरी हेर्ने भाइलाई म निवेदन गर्छु। र आइन्दा कुनै पनि प्रकारले यसरी मान्छेलाई टिप्पणी गर्नुभन्दा अगाडि आफ्नो चेहरा हेर्नु भाइ। अनि औकातको कुरा गरेको छौ, औकात चाहिँ जितमन तामाङको यति छ। तिमीहरू जस्तो 15 जना चाहिँ मेरो घरको वरिपरि म सेक्युरिटी गार्ड राखेर सेलेरी दिएर राख्न सक्छु। नोकरी छैन, बेरोजगार छौ भने पानी घट्टामा आउनु, जितमन तामाङ घरमा आउनु, तिमीलाई मेरो मेन गेटको चाहिँ तिमीलाई म सेक्युरिटी गार्ड राख्छु। हस्, आजलाई यति नै तँलाई।